नमस्कार, च्यानल टक्स अमृत आचार्यमा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, म एउटा दृष्टि अपाङ्गता भएको व्यक्ति हुँ। मैले तपाईहरुको बीचमा जति कन्टेन्ट ल्याउने गरेको छु, यी कुनै पढेर बनाएका कन्टेन्टहरू होइनन्, सुनेर बुझेर बनाएका कन्टेन्टहरू हुन्। त्यसैले मेरो हौसलाका लागि र मेरो अरू कन्टेन्टहरू जम्मा गर्ने उत्साहका लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र मैले हालेका राखेका भिडियोहरूलाई, कन्टेन्टहरूलाई लाइक र सेयर गरी धेरैभन्दा धेरै साथीहरूको बीचमा पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको मेरो विषयवस्तु छ पब्लिक स्पिकिङ, भाषण कला, यसको महत्त्व र यसका फाइदाहरू। पब्लिक स्पिकिङ भन्नासाथ हामीले धेरै मान्छेहरूको बीचमा स्टेजमा गएर बोल्ने कलालाई बुझ्दछौँ, भाषण कला। बोलीको महत्त्व, आर्ट अफ स्पिकिङ र यसको महत्त्व धेरै ठुलो छ भन्ने बुझाउनको लागि मैले आज एउटा यो कन्टेन्ट बनाएको हुँ। हाम्रा पुराना उखानहरू पनि छन्, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्थ्यो। तर अहिले यसको नयाँ भर्जन छ, बोल्नेको पिठो पनि बिक्छ, चामल पनि बिक्छ, तर नबोल्नेको त्योभन्दा राम्रो चिज पनि बिक्री हुँदैन भनिन्छ। भन्नु मतलब धेरै पहिलादेखि नै बोलीको महत्त्व थियो भन्ने यी पुराना उखानहरूले पनि बताउँछ। हो, बोलीको धेरै ठुलो महत्त्व छ, तर कसरी बोल्ने भन्ने पनि हुन्छ। राम्रोसँग बोलेमा त्यसको महत्त्व छ। अब बोलीको महत्त्व देखाउने क्रममा म अलिकति इतिहासतर्फ जान्छु। हिटलर भन्ने व्यक्ति त हामी सबैले सुनेका छौँ, जुन व्यक्तिका कारण दोस्रो विश्वयुद्ध भयो। त्यो दोस्रो विश्वयुद्धमा साथीहरू, अहिले नेपालको जनसङ्ख्या कति छ? 2.5 करोड हो। तर त्यो दोस्रो विश्वयुद्धमा 2.5 करोड नेपालको जनसङ्ख्याको 3 गुणा, करिब 8.5 करोड मान्छेको मृत्यु भयो। र यो युद्धको प्रमुख कारण मध्येका एक कारण हिटलर। र उनको बेलामा जर्मनीमा 60 लाख यहुदीहरू मारिए। ती हिटलरको आफ्नै आत्मवृत्तान्त लेखेका छन्। उनी जेल बसेको बेला उनले के लेखेका छन् भने, यो संसारमा लेखिएका शब्दले भन्दा बोलिएका शब्दले ठुलो प्रभाव पार्छ लेखेका छन्। उनले पनि बोल्नको लागि एकदम वक्तित्व कलाको सुधार गरे र भाषण गर्न सुरु गरे। र भाषण यसरी गरे कि त्यहाँ यहुदी विरुद्ध उनको नाजी पार्टीमा मान्छेहरूलाई संलग्न गराउनको लागि जहाँ तहीँ भाषण गरे र त्यो भाषणबाट मान्छेलाई यसरी उत्साहित गरे, उनले आफ्नो पार्टी नाजी पार्टीलाई ठुलो पार्टी बनाए र त्यो पार्टी यहुदी विरोधी पार्टीको रूपमा स्थापित गरे र मान्छेलाई मार्न र मर्न समेत तयार गराए। 60 लाख यहुदी मारे। ती हिटलरले पनि बोल्न सिकेका थिए भन्ने धेरै कथाहरूमा सुनिन्छ। उनका गुरु एलिजन हनुसेन भन्ने थिए र उनी हनुसेनबाट उनले बोल्न सिकेका थिए। ल हेर्नुहोस् त मित्रहरू, बोलीको प्रभाव। उनले त्यो बोलीको प्रभावले मान्छेलाई मार्न र मर्न तयार बनाए भने के राम्रो बोलेर उनले मार्न र मर्न तयार गराए भने अरू कसैले मान्छेलाई बाँच्न उत्साहित गराउन सक्दैन र? सक्छ नि, होइन र? अब यस्तै अर्को छ एउटा जिम जोन भन्ने एकजना अमेरिकी व्यक्ति, नाम सुन्नुभएको होला। उनी यस्तो बोल्थे, उनका धेरै हजारौं अनुयायी थिए, उनको बोलीमा त्यति ठुलो प्रभाव थियो। तर एक दिन उनले के गरे त भन्दा त्यस्तै भाषण गर्न सुरु गरे र हजारौं मान्छेहरूको बीचमा बोले, आजको रात म आत्महत्या गर्दैछु र आजको दिन नक्षत्र यो यस्तो समय छ, आज मर्ने व्यक्ति सिधा भगवानको शरणमा जान्छ। त्यसैले आउनुहोस्, आत्महत्या गरौँ भनेर प्रभावित पारे। तपाईँलाई थाहा छ, त्यस दिन उनको साथमा उनी सँगसँगै कति मान्छेले आत्महत्या गरे कल्पना गर्नुहोस्। 1, 2, 50, 100, 200, 300, 400, 500 होइन, पुरा 914 जनाले। विश्वासै गर्न गाह्रो हुन्छ नि। हेर्न सक्नुहुन्छ, मोबाइलमा खोल्नुहोस् त, युट्युब खोल्नुहोस् या गुगलमा जानुहोस्, जोन टाउन्स मास सुइसाइड भनेर हाल्नुहोस् त, त्यसमा देखिन्छ। यो 1978तिर। यसरी यी दुवै कथामा एउटा कथामा आफू सँगसँगै मर्न तयार बनायो, त्यो पनि थोरै मान्छे होइन, 914 जना मरे। उता हिटलर 60 लाख यहुदी मार्न तयार गरायो। अझ हिटलरकोमा त उनीहरूको त होलोकस्टबाट बचेर निक्लेको मान्छेले लेखेका छन्, त्यहाँ मैले के देखेँ, जीवन हजारौंको जीवन, लाखौंको जीवन बचाउने डाक्टरहरू मान्छे मार्न तयार थिए, नर्सहरू मान्छे मार्न तयार थिए, शिक्षकहरू मान्छे मार्न तयार थिए, भन्नाले ठुला ठुला बुद्धिजीवीहरू सबै मार्न तयार थिए। त्यो के को प्रभावले? हिटलरको बोलीको प्रभावले। कति ठुलो प्रभाव रहेछ हेर्नुहोस् त, मान्छे मार्न मर्न तयार हुँदो रहेछ भने बाँच्न र बचाउन पनि तयार गर्न सकिँदो रहेछ नि त बोलीको प्रभावबाट। अब कति चाहिँ मार्ने मर्ने मार्नेका कुरा मात्रै गर्यो भन्नुहोला, यसो अलिकति फरक कुरा गरौँ। अमेरिकी राष्ट्रपति जोन एफ केनेडी भन्ने त सुनेका छौँ नि हामीले। उनी जोन एफ केनेडीले त्यसबेला शीत युद्ध चलिरहेको थियो रसिया र युएसएको बिचमा। आर्थिक स्थिति कमजोर हुँदै थियो, जर्जर हुँदै थियो, अनि अमेरिकीहरूमा उत्साहको कमी हुँदै थियो, निराश हुँदै थियो। जोन एफ केनेडीले एउटा भाषण गरे। त्यो भाषणमा उनले के भने त भने, यो 1962तिर को कुरा सरी, उनले त्यो भाषणमा के भने त भने, अब युनाइटेड स्टेट्स अफ अमेरिका चन्द्रमामा जानेछ र चन्द्रमाबाट सकुशल फिर्ता हुनेछ। यसरी त्यो उत्साह भरिदिए जनतामा कि त्यो नासामा सबै वैज्ञानिकहरू पूर्णतया काममा लागे। अझ यसमा एउटा कथा छ, चर्चित कथा छ, धेरैतिर सुन्न पाइन्छ यसलाई, तपाईँहरूले पनि सुन्नुभएको होला, यदि सुन्नुभएको छैन भने सुन्नुहोस्। एक दिन जोन एफ केनेडी साधारण मान्छेको रूपमा नासामा गएछ। नासामा जाँदा अफिस भर्खर खुल्ने बेला भएको थियो, त्यहाँ ग्राउन्डमा सरसफाइ काम भइरहेको रहेछ। अनि एकजना सफाइ कर्मचारीलाई राष्ट्रपतिले सोधेछन्, यो के गरिरहनु भएको छ? ती कर्मचारीले राष्ट्रपति चिनेनन्। अनि उनले के भने, हेर्नुभएको छैन, म चन्द्रमामा जाने तयारी गर्दैछु, चन्द्रमामा अमेरिकालाई लैजाने तयारी गर्दैछु। ल हेर्नुहोस् त उत्साह राष्ट्रपतिको भाषणबाट। एउटा सफाइ कर्मचारीले भन्छ, मैले यहाँ यो सफाइ गरेर यहाँका कर्मचारीहरू अब काम गर्न आउनुहुन्छ वैज्ञानिकहरू, उहाँहरूले चन्द्रमामा जाने चन्द्रयान बनाउँदै हुनुहुन्छ, अब अमेरिका चन्द्रमामा जानेछ। एउटा नेताको भाषणले के गर्यो त? उत्साह भर्यो। र उनले यो योजना कति वर्षको राखेका थिए त्यो भाषणमा? 10 वर्ष। अबको 10 वर्षमा अमेरिकामा चन्द्रमामा जानेछ भनेका थिए। तर 10 वर्ष लागेन मित्रहरू, 7 वर्षमै 1969मा एपोलो 11 चन्द्रमामा गएर सजिलै फर्कियो। भने अघि मैले मार्न तयार गर्ने या मर्न तयार गर्नेको कथा सुनाए, इतिहासका कुराहरू सुनाए भने यो हेर्नुहोस् त, विकासको लागि पनि त तयार गर्न सकिँदो रहेछ त। एउटा राष्ट्र प्रमुखको मन्तव्यबाट अमेरिकन्सहरू 10 वर्षको योजना थियो, तर 7 वर्षमा के गरे त? चन्द्रमामा। फेरि विकासतर्फ पनि त लाग्न सकिँदो रहेछ। अब फेरि एउटा त्यही दोस्रो विश्वयुद्धकालीन कुरा सम्झ्यौँ, मलाई याद आयो। हिटलरले आफ्नो सेना यति मजबुत र बलियो बनायो, उसले जहाँ आक्रमण गर्यो सफल हुँदै थियो। उसले फ्रान्समा आक्रमण गर्यो र फ्रान्सलाई युद्धमा हराइसक्यो र उसको त्यो उत्साह महत्वाकांक्षा यति बढ्यो कि बेलायतमा पनि उसले आक्रमण गर्न सुरु गर्यो। तत्कालीन समयमा बेलायत एउटा शक्तिशाली राष्ट्र थियो। बेलायतमा त्यसले यसरी अन्धाधुन्दा आक्रमण गर्यो, इभन सिभिलियन्सको बस्तीमा, सहरमा समेत आक्रमण गर्यो, जनताको बस्तीमा बम फोड्न थाल्यो। बेलायतको जनताहरू निरुत्साहित बनिसकेका थिए, डराइसकेका थिए, त्यहाँको सेना प्रहरी डराइसकेको थिए। त्यही बेलामा बेलायतमा प्रधानमन्त्री को थिए थाहा छ? विन्स्टन चर्चिल भन्ने व्यक्ति हुनुहुन्थ्यो। उनी पनि एउटा राम्रो वक्ता हुन् भन्ने कुरा त धेरैले थाहा पाइसकेका छौँ होला, सुनेका छौँ। ती विन्स्टन चर्चिलले एउटा भाषण दिनुभयो। त्यो भाषण, उहाँले त्यो भाषणमा अरू कुनै त्यस्तो कुरा गर्नुभएको थिएन, उत्साह थप्नको लागि। उहाँको भाषणमा के थियो त भने, अब हामी जहाँ छौँ त्यहीँबाट लड्छौँ, हामी सडकमा छौँ सडकबाटै लड्छौँ, हामी घरमा छौँ घरबाटै लड्छौँ, हामी पानीमा छौँ जलमा छौँ जलबाटै लड्छौँ, हामी आकाशमा छौँ आकाशबाटै लड्छौँ, हामी जहाँ छौँ त्यहीँबाट लड्छौँ, तर जर्मनी सेनालाई हराएर छोड्छौँ। उहाँको त्यो भाषणबाट प्रभावित भएर, उत्साहित भएर जनतामा, सेनामा यति ठुलो उत्साह आयो, यति ठुलो उत्साह आयो कि जर्मनको सेनालाई सजिलै परास्त गर्यो। ल हेर्नुहोस् त, एउटा पब्लिक स्पिकरको भाषणले जनतामा उत्साह र सेनामा उत्साह थपेर युद्ध जित्न पनि त सकिँदो रहेछ, सकिँदो रहेछ नि, हैन? भले एउटा यसैमा आधारित एउटा कथा छ। एक बेला के भएछ त भने, एउटा राष्ट्रको सेना 1000 जना मात्रै बचेका रहेछन्, तर अर्कोतिरबाट दुश्मन सेनाहरू दसौँ हजार। त्यो सेनाको कमान्डर अब फर्किने ठाउँ पनि छैन, फर्किँदा पनि मर्ने हो। त्यो सेनाको कमान्डरले जुक्ति निकाल्यो अनि उसले भनेछ, उत्साहित गराउने, उसले भाषण गर्दै गर्दा के भन्छ, हामी अब काली माताको आशीर्वाद लिनेछौँ, त्यो मन्दिरको आशीर्वाद लिनेछौँ र त्यो आशीर्वाद पाएपछि कसैको पनि कुनै पनि मनोकामना असफल भएको छैन भनेर मन्दिरमा सबै सेनालाई ढोग्न लगाएछ, आशीर्वाद लिन लगाएछ र आफू बिचमा उभिएर फेरि भाषण गरेछ, ल साथीहरू, अब यो युद्ध मर्न र मार्नको लागि, अब मसँग एउटा क्वाइन छ, यो क्वाइनमा हामीले गर्छौँ नि, हेड या टेल भनेर गर्छौँ नि, क्वाइनलाई उछालेर ल उछालौँ, यसमा उछालेर हामीलाई या त युद्ध हामी जित्छौँ, बाँचेर आउँछौँ या मर्छौँ, यसबाट हुन्छ। अनि क्वाइन उछालेछ अनि सब सेनाले आँखा चिम गरेर आकाशमा हेरेर हे भगवान हेड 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 भन्छ, टाउको आएमा बाँचेर फर्किने युद्ध जित्ने भन्ने थियो। अनि क्वाइनमा साँच्चै भन्दा हेड आयो। सेना सारा उत्साहित भयो, ल अब त युद्धबाट बाँचिन्छ, ईश्वरको आशीर्वाद पनि लिएको छ, क्वाइन उछाल्दा पनि हेड परेको छ। भीषण युद्ध भयो, भीषण युद्ध भयो, हताहती भयो, 10,000 भन्दा बढीको सेनालाई हराउन सफल भयो र केही सेना मारिए र फेरि त्यो सेनापतिले पार्टी दियो। अब युद्ध जितेको पार्टी भइरहेको थियो, सबै खानपिन चलिरहेको थियो। अनि त्यसै बिचमा ल हेर त युद्ध जित्यो, यो त ईश्वरको आशीर्वाद हो भन्छ, अर्को सेनाले भन्छ आशीर्वाद। अनि लास्टमा गएर चेता के त भने ती सेनापतिले त्यो आफ्नो जेबको क्वाइन निकाले, ल हेर सैनिक भाइहरू, तिमीहरूको उत्साहले, तिमीहरूको वीरताले युद्ध जितेको हो। यो मेरो क्वाइनमा, सबै क्वाइनमा हेड र टेल हुन्छ, तर मेरो यो विशेष क्वाइन हो, दुवैतर्फ हेड छ, चाहे जुन उसले पनि टाउको नै उछलिन्छ, हेड नै उछलिन्छ। ल हेर्नुहोस् त उत्साहले, यदि त्यो उत्साहित नगराएको भए ती पहिले डरले त्यो मान्छे पहिले डरले मरिसक्थे, उनीहरू युद्ध नै गर्न सक्दैन। त्यसैले यदि उत्साह थपियो भने सफल भइन्छ र त्यो उत्साह बोलीको प्रभावबाट थपिन्छ। त्यसैले असल वक्ताले मान्छेलाई, निराश भएका मान्छेलाई, डिप्रेसनमा गएका मान्छेलाई बाँच्नको लागि पनि उत्साहित गर्न सक्छ, प्रगति गर्न नसकेका असफल भएकालाई सफलतामा पुर्याउनको लागि उत्साहित गर्न सक्छ। अब के बोली भाषण कलाको महत्त्व छैन? छ त। अब हामीले अर्को एउटा पनि सुनेका छौँ कहानी, रोजा पार्क भन्ने सुनेका छौँ नि। अमेरिकामा धेरै पहिला के थियो त भने त्यहाँ काला र गोरा जातिको बिचमा विभेद थियो। इभन आफूले पैसा तिरेर टिकट काटेर बस्दा पनि गोरा आएमा सिट छोड्नु पर्थ्यो, त्यही सिट नछोडेका कारणले रोजा पार्क जेल जानु परेको थियो। त्यहीँबाट एउटा आन्दोलन उछलियो, अधिकारका निमित्त, कालाहरूको अधिकारका निमित्त आन्दोलन उछलियो र त्यो आन्दोलनको बिचबाट एकजना व्यक्ति असल वक्ता जन्मिए, मार्टिन लुथर किङ जुनियर नाम सुन्नुभएको छ। उनले भाषण गर्दै गए, भाषण गर्दै गए ती कालाहरूको लागि, अधिकारका लागि।
एउटा भाषणमा, भाषणको हेडिङ पनि छ, I have a dream, सुन्नुभएको छ होला। त्यो भाषण उनले गर्दा थोरै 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 गर्दै मान्छे, त्यस बेला अत्यधिक गर्मी थियो, त्यो गर्मीका बावजुद पनि कति मान्छे जम्मा भए थाहा छ? 2 लाखभन्दा बढी मान्छे जम्मा भए। र त्यो I have a dream भन्ने भाषण अहिले पढ्नु पनि पर्छ, कोर्स अफ स्टडीमा पनि राखिएको छ। तिनै मार्टिन लुथर किङ जुनियरका भाषण र उनले थपेको उत्साहबाट त्यहाँका काला अधिकारले अधिकार प्राप्त गरे। ल हेर्नुहोस् त भाषण कलाको महत्त्व। यदि राम्रोसँग बोल्न सकियो भने त अधिकार पनि त प्राप्त हुँदो रहेछ, अधिकारविहीनहरूलाई अधिकार प्रदान गर्न सकिँदो रहेछ, होइन र? यति मात्रै होइन साथीहरू, इतिहासमा अर्को चिज छ। अब्राहम लिङ्कन त हामीले नाम सुनेका छौँ नि, होइन? अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन। त्यसबेला अब्राहम लिङ्कनको ताकत 1863 तिरको कुरा हो। अब म त्यसै त मैले अघि नै पनि भिडियो सुरु गर्ने बेला भनिसकेको छु, म आँखाको अपाङ्गता भएको व्यक्ति भएका कारणले किताबको अध्ययन होइन, सुनेर बुझेर यस्ता भिडियोहरू कन्टेन्टहरू बनाउने गरेको छु। त्यसैले कहीँ केही गलत हुन पनि सक्छ, त्यही ठाउँ। तर 1863 ताका कुरा हो, सायद 16औं राष्ट्रपति हुन् जस्तो लाग्छ मलाई, 16औं या 17औं, 16औं जहाँसम्म। अनि अब्राहम लिङ्कनको त्यस बेलामा अमेरिकालाई हामीलाई युएसए पनि भन्छौँ नि, होइन? युएसए भन्नुको कारण के त युनाइटेड स्टेट्स अफ अमेरिका भने 50वटा स्टेट छन्, ती स्टेटहरूको युनाइटेड स्वरूप नै United States of America USA। त्यस बेलामा गृहयुद्ध चलिरहेको थियो, सिभिल वार। सबै स्टेटहरूले आफूलाई राष्ट्रको माग गरिरहेका थिए र धेरै सेनाहरू, धेरै लडाकुहरू मरेका थिए र तिनीहरूलाई गाडिएको एउटा चिहानको ठाउँ थियो गेटिसबर्ग। अब अलिअलि अलिअलि सम्झिन थाल्नुभयो होला। गेटिसबर्ग भन्ने ठाउँमा त्यसरी ती चिहानहरू गाडिएका थिए। त्यही ठाउँमा अब्राहम लिङ्कनले एउटा भीषण भाषण दिनुभयो, माइक पक्र्नुभयो, भाषण दिनुभयो। त्यो भाषणको प्रभावले गृहयुद्ध रोकियो, टुट्न थालेको युनाइटेड स्टेट्स अफ अमेरिका फेरि जुट्यो। र त्यही स्पिचलाई यसो हेर्नुहोला त युट्युबमा, गेटिसबर्ग एड्रेस भन्नुभयो भने आइहाल्छ। अब बहुत तगडा भाषण थियो होला, लामो थियो होला, होइन, त्यत्रो गृहयुद्ध रोक्ने भाषण मात्र 2 मिनटको थियो। सुन्नुहोस् त, मात्र 2 मिनटको। के बोल्यो होला 2 मिनटमा र त्यत्रो गृहयुद्ध रोकियो भाषण। अब बोलीको प्रभाव महत्त्व कति रहेछ। टुट्न थालेको देशलाई पनि जोगाउन सकिँदो रहेछ, मर्न थालेको जनतालाई पनि बचाउन सकिँदो रहेछ, हार्न थालेको युद्धलाई पनि जित्न सकिँदो रहेछ, असफल भएर डिप्रेसनमा गएको मान्छेलाई पनि फेरि माथि उठाउन सकिँदो रहेछ, सफलतातर्फ मोड्न सकिँदो रहेछ, होइन र? अब सारा देश विदेशका मात्रै कुरा गरे त फेरि भन्नु होला सारा विदेशी कुरा मात्रै गर्ने, आफ्नो स्वदेश, आफ्नो एसिया, हाम्रो छिमेकी राष्ट्रको पनि छ त। महात्मा गान्धीले बिना युद्ध भारत छोडो अभियान, वकिल पढ्न गएका व्यक्ति विदेशमा त्यहाँको अपहेलना सहेर आइसकेपछि अङ्ग्रेजलाई भारत छोडो अभियान चलाउनु भयो, जसमा उहाँले मुम्बईमा दिनुभएको थियो एउटा भीषण स्पिच, जसलाई क्विट इन्डिया भन्ने थियो, भारत छोड इङ्ग्लिसमा र हिन्दीमा भन्दा भारत छोडो भन्ने अभियान थियो। त्यो स्पिचका प्रभावले बिना युद्ध बोलीको शक्तिले सारा भारतीयहरू एक भए र अङ्ग्रेजहरू भारत छोड्न बाध्य भए र स्वतन्त्र भारतको परिकल्पना गरियो र स्थापना गरियो। ल हेर्नुहोस् त बोलीको तागत। आजको भारत विशाल भारत, नरेन्द्र दामोदर दास मोदी प्रधानमन्त्री, भारत प्रगति गर्दैछ, हामी देखिरहेको छौँ त छिमेकी देश। त्यो देशको स्वतन्त्रता पनि महात्मा गान्धीले भाषणकै प्रभावबाट, बोलीकै प्रभावबाट गर्नुभएको रहेछ, कुनै गोलीको प्रभावबाट स्वतन्त्र भएको होइन। तागतले भयो। बोलीमा कति ठुलो तागत रहेछ हेर्नुहोस् त। अब जम्मै विदेशको भयो त फेरि आफ्नो देशतर्फ आएन हो, आफ्नो देशतर्फ आउँ। त्यसमा पनि म एउटा आफ्नो देशमा धेरै कुरा हाम्रो देशका त हामी सबैले बुझेकै छौँ, तर एउटा कुरा म महिलाको कुरा गर्दैछु। 1998 विक्रम सम्वत जुन बेला नेपालमा राणा शासन थियो, 2007 सालमा मात्र प्रजातन्त्र आयो। 1998मा भोजपुर जिल्लामा जन्मिएकी योगमाया न्यौपाने, सुन्नुभएको छ होला नि न, धेरैले सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने उहाँको जन्म भोजपुर जिल्लामा भएको थियो। उहाँको बाल विवाह भएको थियो, 7 वर्ष उमेरमा विवाह भएको थियो। साह्रै दुःख पाउनुभयो। दुःख पाउँदा उहाँ क्रान्तिकारी स्वभावको बन्नुभयो। उहाँले धेरै काव्यिक शैलीमा, कविताको शैलीमा, उहाँ पढे लेखेको मान्छे होइन, त्यस बेलाको भाषण हामी सुन्न पनि पाउँदैनौँ, तर योगवाणी भनेर कहीँ कहीँ भेटिन्छ, गुगलमा सर्च गर्नुहोला। मलाई ठ्याक्कै उहाँको कविताहरू त अहिले मुखाखर याद छैन, तर काव्यिक शैलीमा उहाँले लेख्नु भएको छ। त्यस बेलाका शासकहरू चाहिँ घरमा बसेका छन्, माथि छन् केन्द्रमा, यहाँ कर्मचारीले कति दुःख दिन्छन्, भ्रष्टाचारले के हुन्छ कसो हुन्छ, त्यस सम्बन्धी लेखहरू छन्। उहाँले त्यस बेलाको राणा शासनसँग हक र अधिकारका लागि एउटा दुःख पाएको महिला भएका कारणले उहाँले सुरु गर्नुभयो, सङ्घर्ष सुरु गर्नुभयो। र सङ्घर्ष सुरु गर्दा अब ती बिचरा चेलीहरूको कुरा माथि कसले सुन्ने, र 200 भन्दा धेरै महिलाहरू जुटेर उहाँहरूले आफ्नो अग्निदाह दिँदै हुनुहुन्थ्यो। तर त्यस बेलाका राणा शासकहरू त्यो अग्निदाह दिन सक्बाट रोके र योगमाया न्यौपाने अरुण नदीमा आफूले मात्र होइन, उहाँकै बोलीको प्रभावले त्यो राणा शासकहरू विरुद्ध, राणा शासकहरूको विरुद्ध उनीहरूको शासनको अन्त्यका लागि साङ्केतिक चाहिँ विरोधका लागि उहाँले जल समाधि लिनु। आफूले मात्रै होइन, आफ्नो साथमा 67 जना अरुण नदीमा आम फालेर जल समाधि। त्यसपछि आन्दोलनको आधीबेरी आयो। 2007मा के भयो त, राणा शासन ढल्यो। योगवाणी भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुहोला, युट्युबहरूमा पनि कहीँ भेटिन्छ। अब हेर्नुहोस्, पहिला यस्तो हामीसँग जस्तो मोबाइल, म आज आँखा नदेख्ने मान्छेले त भिडियो बनाउन सक्छु, एउटा स्ट्यान्डमा राखेर परिवारको कसै सहयोगबाट भिडियो अपलोड गर्न सक्छु भने त्यो बेला त्यस्तो जमाना थिएन। त्यो बेलामा राणा शासन विरुद्ध बीपी कोइरालाहरूले गरेका भाषण, पुष्पलाल श्रेष्ठहरूले गरेका भाषण टेप रेकर्डरमा सुनाएर, गाउँ गाउँ गएर सुनाएर जनतालाई चाहिँ के त राणा शासन विरुद्धमा उभ्याइएको थियो र राणा शासन अन्त्य गरिएको थियो भन्ने कुरा त हाम्रै घरका हाम्रा बुवा आमाहरूले, हजुरबुवाहरूले भनेको हामी सुनेका छौँ, छैनौँ र? बीपी कोइरालाका, पुष्पलाल श्रेष्ठका भाषणहरूलाई त्यस बेला गाउँ गाउँमा सुनाइन्थ्यो। आखिर बोलीकै प्रभावले त जनता आन्दोलित भयो र राणा जस्तो शासन, क्रूर शासन, जहानिया शासनको अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्र स्थापनापछि के कति भयो, विकास भयो भएन, के कति गर्न सक्यो त्यो दोस्रो कुरा हो। तर जहानिया शासन, निरङ्कुश शासनको अन्त्य भयो बोलीकै प्रभावले हो। हामीले मदन भण्डारीहरूका भाषण त हामीले नै सुन्यौँ। मदन भण्डारीहरूका भाषण, गिरिजाप्रसाद कोइरालाहरूका भाषण, प्रदीप गिरीहरूका भाषणले पञ्चायत पनि ढल्यो। गणेशमान सिंहका भाषण, कृष्णप्रसाद भट्टराईका भाषण, बोलीमा के शक्ति हुँदो रहेनछ त? अझ त्योभन्दा पनि म कसैको समर्थनको लागि या कसैलाई ऊ भन्नको लागि होइन, रवि लामिछानेलाई अन्त छोटो समयमै राजनीतिमा आए, ऊ प्रधानमन्त्री गृहमन्त्रीसम्म बने। त्यो के का प्रभावले त? बोलीका प्रभावले। कार्यक्रम चलाउँथे, त्यो बोलीबाट यति जनतालाई प्रभावित गरे कि उनी नयाँ पार्टी बनाएर पनि संसद जितेर ऊ प्रधानमन्त्री बने। म राम्रो नराम्रो मैले केही भन्न खोजेको होइन, तर बोलीको शक्तिलाई हेर्नुहोस् त। यत्रा ठुला ठुला दलहरूको बिचमा उनले चुनाव जितेर के भयो त? उप प्रधानमन्त्री, गृहमन्त्री। त्यस्तै हेर्नु अर्को एउटा नाम, जुम्लाबाट सांसद जितेका, गठबन्धनका अन्य पार्टीहरूसँग लडेर ज्ञानेन्द्र शाही चुनाव जिते। चुनाव जितेर मात्रै होइन, यति प्रचार गरे जुम्लाको स्याउलाई पनि प्रख्यात गराए र जुम्लाको स्याउ अहिले यो साल धेरै राम्रो बिक्री भयो भनेर त्यहाँबाट आउने धेरै मान्छेले भनेको सुनिँदो रहेछ। भने बोलीका प्रभावले राजनीति गर्नेहरूले इलेक्सन जित्न पनि सक्दो रहेछन्, जनतालाई खुसी पनि बनाउन सक्दो रहेछन्, बोलीकै प्रभावले मान्छेलाई मर्न र मार्न पनि तयार गर्न सकिँदो रहेछ, मान्छेलाई बाँच्न उत्साहित पनि गर्न सकिँदो रहेछ, होइन र? असफल व्यक्तिहरूलाई सफलतातर्फ उन्मुख गराउन सकिँदो रहेछ, हिम्मत थप्न सकिँदो रहेछ, हौसला बढाउन सकिँदो रहेछ। त्यसैले बोलीको प्रभाव ठुलो छ, तर मिलाएर बोल्नुपर्छ। अब हामीले बोलीका महत्त्व, भाषण कलाको महत्त्वको विषयमा त यी कथाहरूको माध्यमबाट भन्यौँ। अब यसका केही फाइदाहरू पनि छन्।
व्यक्तित्व निर्माण गर्न सहज गराउँछ। र त्यसैबाट अघि नै कथाबाट फाइदाहरूलाई पनि बनाउन सकिन्छ। र पहिलो फाइदा, तपाईँ यदि राम्रोसँग बोल्न सिक्नुभयो भने तपाईँको व्यक्तित्वको विकास हुन्छ। तपाईँले आफ्नो पहिचान छिटोभन्दा छिटो बनाउन सक्नुहुन्छ। आफ्नो पहिचान खोल्नलाई बोल्नुपर्छ। बोल्न सकेन भने, राम्रोसँग बोल्न सकेन भने कसैले चिन्दैन। र बोल्ने भन्दा जे पाए त्यही बोलेर पनि भएन, फेरि राम्रो बोल्नु पर्यो, मिठो बोल्न सक्नु पर्यो। त्यसरी अब यो अघिकै कुराहरू सबै छन् बुदागत रूपमा। मर्न थालेकालाई बचाउन सकिँदो रहेछ, टुट्न थालेको देशलाई जुटाउन सकिँदो रहेछ, राम्रा कुराहरू प्रवाह गरेर जनताको मन जितेर राजनीतिकर्मीहरू चुनाव जित्न सकिँदो रहेछ, हैन? अब भन्नुहोस्, बोलीको शक्ति अघिका सबै कथाहरूबाट एउटा फेरि सामान्य जोडौँ। आखिर यही चक्कु त हो नि, होइन? गलत व्यक्तिको हातमा हुँदा के हुन्छ? कसैको हत्या हुन सक्छ। तर एउटा सर्जनको हातमा हुँदा पेटभित्र या शरीरभित्र भएको रोगलाई चिरफाड गरेर मर्न थालेको मान्छेलाई बचाउनु पनि त सक्दो रहेछ। हो, बोली भनेको त्यही हतियार हो जसले संसार निर्माण पनि गर्न सक्छ, आफ्नो व्यक्तित्व निर्माण पनि गर्न सक्छ र समाप्त पनि गर्न सक्छ। यदि राम्रो प्रयोग गरियो भने राम्रो हुन्छ र यदि त्यसको गलत प्रयोग गरियो भने नराम्रो हुन्छ। भने अब हामीले के सिक्नुपर्छ त भने जसरी पनि राम्रा कुराहरूलाई बाहिर ल्याउने, एउटा सल्लाहको रूपमा सामान्य तरिकाले मैले भन्ने कुरा सेयर गर्छु। यो मुलुक हामी देश बिग्रियो बिग्रियो भन्छौँ नि, यो नराम्रा मान्छेले राम्रोसँग बोल्दा बिग्रने, तर जति बिग्रन्छ नि नराम्रा मान्छेले राम्रोसँग बोलेका कारणले मुलुक बिग्रिन्छ। तर योभन्दा पनि बढी केले बिग्रिन्छ? राम्रा मान्छेहरू बोल्न नसकेर चुप लागेमा अझ बढी मुलुक बिग्रिन्छ। नराम्रा मान्छेले राम्रोसँग बोलेर भन्दा राम्रा मान्छेले बोल्न नसकेर मुलुक बिग्रन्छ। त्यसैले मुलुक बनाउनको लागि पनि राम्रा मान्छेहरू राम्रोसँग बोलेर बाहिर आउन आवश्यक छ। आदरणीय मित्रहरू, म अब अर्को भिडियोमा यी भाषणका कला, आर्ट अफ स्पिकिङका विषयमा अन्य भिडियोहरू बनाउनेछु। अब पार्ट 1, पार्ट 2, पार्ट 3 भन्दै यसै गरी मैले पब्लिक स्पिकिङका विषयमा धेरै भिडियो बनाउनेछु। मेरो उत्साहका लागि मैले गरेको मेहनत, म एउटा चाहिँ पढ्न पनि नसक्ने मान्छेले गरेको मेहनतलाई मलाई उत्साह भर्नको लागि, मलाई हौसला प्रदान गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरा भिडियोहरूलाई जति सक्यो लाइक र सेयर गरी आफ्ना धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।